अनि त्यही भएर शपथ ग्रहण गरेको होइन। अब नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, लोकतन्त्र, विधिको शासन, जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता जस्ता कुरा गर्दा लाज लाग्दैन यो देशका डाक्टर, वकिल, मास्टर, पत्रकार, यी नेता सेताहरूलाई भने
कार्कीलाई पनि महाभियोग दर्ता गर्नुपर्छ।
पर्छ। अब नेपाली जनता दुष्टलाई सहन्छन् कि सहन्नन् तपाईँ हेर्नुहोस् न। शेरबहादुर देउवाजीको निवेदन नै ठग हो। यी ठगबन्धन भनेको छु नि, हेर्नुहोस् त त्यो सुरुमै कसरी ठगबन्धन भएको थियो। अनि अहिले चोलेन्द्र शमशेरले भने कि मैले सरकार बनाएँ र तपाईँले मलाई महाभियोग लगाउनु भयो भनेदेखि मैले भनेको मान्छे मन्त्री राख्ने को? शेरबहादुर देउवा। मैले भनेको मान्छे मन्त्री राख्ने को? पुष्पकमल दाहाल। अनि महाभियोग चाहिँ मैले भन्ने मलाई लाग्ने, मैले भनेको मान्ने खुरुखुरु तपाईँलाई चाहिँ केही पनि नलाग्ने।
टाँड खाएर लट्ठ भएर पिएसओले गाडीमा हालेर लानुपर्ने अनि तपाईँहरू गएर जदौ श्रीमान भन्ने कस्तो विडम्बना यो सर।
हो त, हो त, हो त, हो त। यो परमादेशको आदेश लेख्न पाएको कुरामा म धन्य छु भन्ने ईश्वर खतिवडा होइन, यो भन्नुहुन्थ्यो। अनि यसै कारणले गर्दाखेरि परमादेशको आदेश चोलेन्द्र शमशेर राणाले गरे हो। माधव नेपालजीले अहिले छाती ठोकेर जे भन्नुभएको छ भने, तर त्यो छाती ठोक्ने दिन अहिले छाती ठोकेर हाँस्नुभयो होला, त्यतिखेर छाती ठोकेर रुने दिन आउँछ।
त्यो दिन आउँछ होइन। अहिले चोलेन्द्रलाई महाभियोग लगाउँदैमा माधव नेपाल उम्किएका छैनन्।
किनभने
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ, जो आफैमा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद,
भर्खरै मात्र हजुरको अफिसमा आउँदै थिएँ, त्यहाँ एउटा पत्रिका देखियो जहाँ चाहिँ प्रतिरक्षा होइन प्रतिशोधमा उत्रिए जबरा भन्ने हेडलाइन पनि हामीले हेऱ्यौँ। अहिले चोलेन्द्र प्रकरण फेरि एकपटक चर्चामा छ, कसरी हेर्दै हुनुहुन्छ? तपाईँ पनि यो विषयमा कहीँ न कहीँ जोडिनु भएको मान्छे हो।
धन्यवाद। पहिलो कुरा त सधैँभरि मैले भन्ने गरेको छु र निरन्तर अझै धेरै भनिरहनु पर्ने जस्तो भइरहेछ। यो प्रणाली नै जे हामीले ल्यायौँ अथवा जे निर्माण गऱ्यौँ, यसका सर्जक र प्रणेताहरू हुँ भनेर जुन जुन राजनीतिक शक्ति, दल, व्यक्तिहरूले भने, वास्तवमा यो संविधान लागू भएपछि भएको पहिलो प्रतिनिधि सभाको निर्वाचनको कार्यकाल 5 वर्ष पुग्दा नपुग्दै यसका पात्र, यो प्रणाली, यसका प्रक्रिया र पद्धतिहरू सम्पूर्ण असफल भए, प्रमाणित भए। अहिले तपाईँले आफूले नै संवैधानिक परिषदमा बसेर आफूले प्रधान न्यायाधीश नियुक्ति गरेको मानिस आफै संसदीय सुनवाई समितिमा बसेर आफूले प्रधान न्यायाधीश नियुक्ति गरेको मानिस अहिले त्यही न्यायपालिकाको प्रमुखलाई तपाईँ आफैले अभियोग लगाएर तपाईँ आफै न्यायाधीश भएर महाभियोग सुनिराख्नु भएको छ। तपाईँले मलाई महाभियोग लगाउनु भयो भने तपाईँ त मेरो विपक्षी हो नि, अनि तपाईँ विपक्षीसँगै मैले बयान दिएर सफाइ पाउनुपर्ने कस्तो पद्धति होला?
जसले महाभियोगमा हस्ताक्षर गरेका छन् फेरि छानबिन गर्ने समितिमा पनि उनीहरू नै छन् होइन? यो प्रश्न पनि उठाए चोलेन्द्र शमशेरले हिजो।
हो। अब चोलेन्द्र शमशेरले उठाउनु भयो होला, त्यो उहाँको कुरा हो। मेरो त अझै ओटिभी मार्फत आम नेपाली जनतालाई यो त्यसमा पनि लोकतन्त्रका हिमायती हुँ भन्ने यी ठगबन्धनका पृष्ठपोषकहरूलाई तपाईँले संविधानको धारा 284 बमोजिमको संवैधानिक परिषद बनाउँदाखेरि त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, विपक्षी दलको नेता हुन्छ भनेपछि मैले तपाईँलाई कहाँ निवेदन गर्दैछु भने संसद, यो संवैधानिक परिषद भनेको संसदलाई प्रतिनिधित्व गर्छ भने हो। संसद भनेको के हो? प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको संसद हो। मलाई प्रधान न्यायाधीश संवैधानिक परिषदले राख्दा संसदले राख्यो। अब संसदीय सुनवाई जस्तो संविधानको धारा 292, संसदीय सुनवाईमा पनि दुवै सदनका सदस्यहरू रहने संसदीय सुनवाई समिति हुन्छ, प्रतिनिधि सभा पनि राष्ट्रिय सभा पनि। तर अहिले महाभियोग जुन कमिटी बनाउनु भएको छ तपाईँले, महाभियोग कमिटीमा प्रतिनिधि राष्ट्रिय सभाका सदस्यहरू सुनवाईमा हुँदैन। मैले नियुक्ति गर्ने, तपाईँले निकाल्ने को? अहिलेको महाभियोग समितिमा त प्रतिनिधि सभाका सदस्यहरू मात्रै छन्। मलाई नियुक्ति गर्दा त राष्ट्रिय सभाले पनि नियुक्ति गरे हो नि, मलाई त संसदीय सुनवाई समितिले नियुक्ति गरे हो नि। अहिले त्यो संसदीय सुनवाई समितिमा राष्ट्रिय सभाका सदस्यहरू कोही यो महाभियोग समिति हुन्छ?
यो त प्रतिनिधि सभाले बनायो नि त, अनि प्रतिनिधि सभाले बनाएको विषयमा कहाँ राष्ट्रिय सभाका मान्छे हुन्छन् त भने?
त्यसै होइन, यसै हो, यसैले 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 बुझ्न जरुरी छ।
संविधान यस्तै छ होइन र? हाम्रो संविधानभन्दा बाहेक बनाएको हो र यो होइन नि।
तपाईँलाई नियुक्ति गर्ने कानुनमा हाम्रो प्राकृतिक नियममा चाहिँ जन्माउनेले मार्न पाइँदैन। कानुनमा चाहिँ जसले नियुक्ति गर्छ बर्खास्त गर्ने उसँग अधिकार हुन्छ। नियुक्ति गर्दा को को भयो? राष्ट्रिय सभा र प्रतिनिधि सभा भयो। संसदीय सुनवाई समितिमा पनि को को भयो? राष्ट्रिय सभा र प्रतिनिधि सभा भयो। अहिले तर महाभियोग लगाएर हटाउने अथवा हटाउँछु महाभियोग लगाउँछु भनेर तपाईँ उप अभियोग लगाउने को भयो? प्रतिनिधि सभा मात्रै भयो। प्रतिनिधि सभा मात्रैले राष्ट्रिय सभाले पनि नियुक्ति गरेको मान्छे कसरी हटाउनुहुन्छ? सिद्धान्तका कुरा गर्दैछु मैले।
त्यही त
अब संविधान के बनाउनुहुन्छ? अब एकछिन मान्नुहोस्, ल बनाउनु भयो। अहिले 11 जना तपाईँले जुन संसदीय यो अहिलेको महाभियोग समितिमा राख्नु भएको छ, तपाईँले बनाउनु भएको प्रतिनिधि सभा नियमावली 2075 को दफा 161 को उपदफा 2 म तपाईँलाई पढेर निवेदन गर्दैछु। उपदफा 1 ले के भन्छ? संविधानको धारा 101 को उपधारा 2 बमोजिमका पदाधिकारीका विरुद्ध, उपधारा 2 बमोजिम भनेको एकमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भयो, अब दुईमा चाहिँ संवैधानिक पदाधिकारीहरू भनेर प्रधान न्यायाधीश आदि इत्यादि जो जो अब उसले नियुक्ति गरे हुन्छ तिनीहरूलाई भयो। भनेपछि अब उपधारा 2 बमोजिमका पदाधिकारीका विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्नु परेको आधार र कारणको लागि त्यस्तो पेश गर्ने सूचना महासचिव आदि इत्यादिलाई दिनुपर्छ एकमा भन्यो। गर्दा गर्दै दुईले के भन्छ? उपनियम 1 बमोजिमको प्रस्ताव प्राप्त भएपछि, प्रस्ताव त प्राप्त भयो, महासचिव वा निजको अनुपस्थितिमा सचिवले सभामुख समक्ष पेश गर्नेछ गर्यो। त्यस्तो प्रस्ताव दर्ता भएको मितिले, अब शिवजी म तपाईँलाई भन्दैछु, त्यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी सभामुखले दिन र समय तोक्नुपर्नेछ। अहिले प्रस्ताव दर्ता गरेको थियो,
6 महिना भयो होला।
अब तपाईँ 7 दिन कटेपछि कसरी गर्नुहुन्छ? के तपाईँले जे जे गरे त्यही त्यही हुन्छ? किन बनाउनु भयो? लाग्छ यो
फेरि जुन अधिवेशनमा आयो त्यही अधिवेशनमा टुङ्ग्याउनु पर्ने भन्ने पनि छ भन्ने कुरा छ होइन सर? यो त अर्को अधिवेशनमा गइसक्यो
छ एउटा। त्यसैले यसले के भन्यो भने त्यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनपछिको कुनै बैठक, यो प्रस्ताव दर्ता भएपछि 2078 11/1 मा यो प्रस्ताव दर्ता भएपछि कतिवटा बैठक बस्यो? अब तपाईँ के कारवाही गर्नु
भने त्यो बाध्यात्मक व्यवस्था नै हो। महाभियोग प्रस्ताव दर्ता भयो, दर्ता भएको 7 दिन पछाडिको बैठकमा यो विषय अगाडि बढ्नुपर्छ, त्यो बाध्यात्मक व्यवस्था छ संविधानमा।
पर्छ? एकछिन, प्रतिनिधि सभा नियमावली 2075 को दफा 161 को 1 र 2 मैले तपाईँलाई पढाएर निवेदन गर्दैछु। तपाईँ को? तपाईँ चाहिँ निरङ्कुश हो? तपाईँ देशको फेरि लाज छैन तपाईँलाई? तपाईँले संसदीय सुनवाईमा पास गरेको प्रधान न्यायाधीश, तपाईँलाई प्रधानमन्त्री बनाइदिनलाई परमादेश पास गरेको प्रधान न्यायाधीश, अनि त्यो प्रधान न्यायाधीश उप तपाईँले आजभन्दा 6 महिना 7 महिना अगाडि महाभियोगको प्रस्ताव ल्याउनु भयो। मलाई प्रधानमन्त्री बनाइस् भनेर महाभियोगको प्रस्ताव ल्याएको होइन भने, किनभने न्यायाधीश
त्यसो त भनेको छैन नि, महाभियोगमा त्यसो भनेको छ र परमादेश किन जारी गरेको भन्ने विषय त छैन। विभिन्न अभियोगहरू त्यहाँनिर लगाइएको छ।
एकछिन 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 एकछिन, होइन होइन होइन, यो सम्पूर्ण कन्टेन्ट के देखिन्छ त? परमादेश जारी भएपछि जसको पक्षमा अथवा होला अब फैसला हुँदा फेरि त्यसका पनि विशद आफ्ना कुराहरू छन्, फेरि हामी अर्कोतिर कतै पुग्छौँ। परमादेश जारी नगरिकन त तपाईँ सरकार पनि हुनु भएन, संसद पनि हुनु भएन। केपी शर्मा ओलीजीले त प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तपाईँलाई संसद सदस्य बनाएको मैले तपाईँलाई तत्काल कायम रहेको प्रतिनिधि सभामा लगभग 2/3 बहुमत प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रतिनिधि सभा विघटन गरे हो नि। प्रतिनिधि सभा बनाइदिएको मैले, तपाईँ मलाई महाभियोगको प्रस्ताव सुन्नुहुन्छ है? कहिले सुन्नुहुन्छ? प्रतिनिधि सभा नियमावली तपाईँले बनाउनु भएको नियमावली 2075 को नियम 161 को उपनियम 2 ले त्यो प्रस्ताव प्रतिनिधि सभामा आएपछि 7 दिनभित्र कतिवटा बैठक बस्यो
जस्तो त्यो गर्नु पर्थ्यो, बाध्यात्मक व्यवस्था तपाईँले भन्नुभयो, त्यो पनि भएन, गरेनन्। महाभियोग लाउनु कति ठिक बेठिक त्यो अर्को कन्टेन्ट भयो, त्यो पनि गरे, लगाए। ठ्याक्कै यति नै खेर चाहिँ किन गरे त फेरि यो विषय त्यत्तिकै आजसम्म टार्दा भयो, अहिले किन गरे? यसभित्र पनि केही राजनीति छ?
हो? यसभित्र किन राजनीति छ भनेदेखि जसरी न्यायपालिकाभित्रको विसङ्गति आदि इत्यादिको बारेमा अब बारतारवाला कुरा अब नजोडौँ भन्दा पनि जोड्नुपर्ने हुन्छ। जे जति गरे र यो देशका आफूलाई पूर्व प्रधान न्यायाधीश फोरम भन्नेहरूले उनीहरूले समेत आफू भूतपूर्व प्रधान न्यायाधीश भएको कारणले वर्तमान प्रधान न्यायाधीशलाई निर्देशन गर्ने त्यो राज्य प्रणाली, भाग खोज्ने, हिसाब खोज्ने र अदालतभित्र बिचौलिया छ भनेर हरिकृष्ण कार्कीजीको संयोजकत्वमा कमिटी कसले बनायो?
भाग खोज्ने।
चोलेन्द्र शमशेरले बनायो। चोलेन्द्र शमशेरले कमिटी बनाएपछि अनि न हरिकृष्ण कार्कीजीले अदालतमा बिचौलिया छ, यो संसदीय सुनवाईको व्यवस्थामा संवैधानिक व्यवस्थामा पनि पुनर्विचार गर्नुपर्छ भन्दै 2077 4/26 गते यही अदालतका नेपाल बार एसोसिएसनका अध्यक्षहरू, सर्वोच्च अदालतका बार एसोसिएसनका अध्यक्ष समेत भएर चोलेन्द्र शमशेर राणाजीकोमा गएर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, यिनीहरूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने हाम्रै पूर्णमान शाक्यजी, हाम्रै चण्डेश्वर श्रेष्ठजी, तर न्यायाधीशहरूलाई प्रशिक्षित गरेर चोलेन्द्र शमशेरकोमा गएका मान्छेहरू चोलेन्द्र शमशेरलाई महाभियोग लगाएर अरू चाहिँ सबै योग्य छन् भने। अनि त्यो कुरालाई अब अहिले निर्वाचन आयो, निर्वाचन आउँदा त अब तपाईँले निर्वाचनमा यो कुराको जवाफ त दिनु पर्यो नि। दिनका लागि तपाईँले यो नाटक त गर्नुभयो, चोलेन्द्रलाई बोलाएर बयान लिने, म त नाटकै भन्छु, तर हदम्याद नागेपछि कुनै मुद्दा दर्ता हुँदैन। हदम्याद नागेपछि अस्ति पुष्पकमल दाहालजीलाई याद होला, सुस्मिता निरौला कि अस्मिता निरौला कि के भन्ने एउटी महिलालाई बलात्कार गरेको कुरामा 8 वर्ष पछाडि उजुर गर्दा अनि बलात्कृत भएका महिलाहरूले होइन यो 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 बलात्कारको हदम्याद घटाऊ अथवा बलात्कारको हदम्याद हटाऊ, घटाऊ पनि होइन हटाऊ भने, र एक थरी स्वास्नी मानिसहरूले त हामी माओवादी जनयुद्धको टाइममा बलात्कृत भएका महिलाहरू हौँ भनेर प्रेस मिट गरे भने अब ती बलात्कारीलाई बलात्कारको मुद्दाको हदम्याद घटायो भने पुष्पकमल दाहालजीहरू कहाँ आउनुहुन्छ होला? बाबुराम भट्टराईजी अथवा माओवादी जनयुद्धका जो जो छन् कहाँ पुग्नुहुन्छ होला? अनि अहिले तपाईँले चाहिँ यो जुन तपाईँले बनाउनु भएको प्रतिनिधि सभा नियमावलीको नियम 161 को उपनियम 2 मैले तपाईँलाई पढेर जे सुनाएँ, कानुन कहाँ लाग्छ?
प्रतिनिधि सभामा कानुन लाग्दैन, तपाईँले बनाएको नियम त लाग्दैन।
अनि त्यसो भए चोलेन्द्र शमशेर घरबाटै म यो चाहिँ डिसमिस भइसक्यो, म आउँदिनँ भन्न सक्थेँ नि, किन हाजिर भए? यो प्रश्न गरे। हिजो उनले संसदीय समितिको औचित्यमाथि प्रश्न उठाए, यो आफैमा यो गइसक्यो, तैपनि म एउटा साधारण नागरिकका रूपमा उपस्थित छु भने, तर जवाफमा सांसदहरूले त्यसो हो भने तपाईँ घरबाटै यो जवाफ दिन सक्नुहुन्थ्यो, किन आउनुभयो? तपाईँ यहाँ आउनुले नै तपाईँले स्वीकार गरिसक्नुभयो भन्ने अर्थ लाग्यो भने नि डाक्टर सर।
एकछिनलाई मान्नुहोस्, मैले स्वीकार गरेँ भन्दैमा यो कानुनको व्यवस्था उल्टिन्छ? आज चोलेन्द्र शमशेरले स्वीकार गर्यो, यो व्यवस्था लागू भएन। भोलि शिवशक्तिले चाहिँ यो कुरा इन्कार गर्यो, अब के हुन्छ त्यो?
भने तपाईँको दाबी चाहिँ संविधान सम्मत छैन, यो महाअभियोग आफैमा डिसमिस भइसक्यो। त्यसो भए के चाहिँ भयो त? ल भएन, समयमा भएन, तपाईँले भने जस्तो भएन, के भयो त अब?
मेरो होइन, मेरो दाबी होइन, मेरो दाबी होइन। तपाईँ अहिले जो यो महाभियोग सुनवाई समितिमा बस्नु भएको छ, तपाईँहरूको नीति नैतिकता कानुन पद्धति प्रणाली चाहिँ के हो मात्रै भने मैले। मेरो यो चोलेन्द्रसँगको कुरा होइन, यो राज्य प्रणाली र यो विधान विधि बनाउने तपाईँ विधायकहरू, फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसक्यो होइन, अब तपाईँ संसदको पूर्ण अधिकार प्रयोग गर्न पाउनुहुन्छ? तपाईँलाई नैतिकता चाहिँदैन?
सबभन्दा महत्त्वपूर्ण कामहरू अहिले भइरहेछन् धमाधम, विधेयकहरू पारित गर्ने, नागरिकता विधेयकदेखि सत्यनिरूपणसम्म के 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 सबभन्दा क्रिम टाइम चाहिँ अहिले जसरी बिताइरहेछन् सर उनीहरूले त अहिले।
हो, यसै कारणले गर्दाखेरि हामी कानुनी भाषामा भन्छौँ, विधिको शासन कि शासकको विधान। विधिको शासन हो भने तपाईँले बनाएको यो विधि के भयो? होइन, शासकको विधान हो भनेदेखि तपाईँ लोकतन्त्र किन भन्नुहुन्छ? निरङ्कुश छौँ हामी, भन्नुहोस् न।
त्यसमा संविधानले गरेको व्यवस्था एउटा वरिष्ठ अधिवक्ताले प्रष्ट भन्नुपर्छ, चोलेन्द्रमाथि लगाएको महाअभियोग आफैमा खारेज भइसक्यो।
आफैमा यसको संवैधानिकता समाप्त भयो।
त्यसमा प्रधान न्यायाधीश को त आज नेपालको प्रधान न्यायाधीश को?
अब त्यसो त होइन, त्यसो त
उनको डेट त सिद्धिएको छैन, उनी निवासमा बसिरहेछन्, प्रधान न्यायाधीश निवासमा, अदालत अर्कैले चलाइरहेछ, तपाईँहरू उहाँलाई श्रीमान भन्दै गएर बहस गरिरहनु भएको छ।
होइन, त्यसो त होइन, त्यसो त अझै पनि अहिले कामु प्रधान न्यायाधीश भन्नुहुन्छ, अहिले दीपक कुमार कार्कीजी अथवा जो हुनुहोला उहाँलाई कामु कसले दियो? म प्रधान न्यायाधीश, मैले कामु दिएँ? म प्रधान न्यायाधीश छँदैछु, मैले कामु दिएको छैन, तपाईँ कसरी हुनुभयो? दिएँ भने मलाई महाभियोग कसरी लाग्यो? यसैले सुरुमा मैले ओटिभीलाई निवेदन गरेँ, यो प्रणाली के बनाउनु भएको छ तपाईँले, यो पद्धति के बनाउनु भएको छ तपाईँले? अनि यस कारणले प्रतिनिधि, फेरि पनि मैले भने, अझै पनि म दोहोऱ्याएर भन्छु, मैले अब यो मेरो कुरालाई राम्ररी व्याख्या र विश्लेषण गर्न सकिराखेको जस्तो मलाई लागिराखेको छैन। मलाई संसदीय समितिले नियुक्ति गरेको, अनुमोदन गरेको, मलाई राष्ट्रिय सभाको अध्यक्ष समेतले प्रधान न्यायाधीश बनाएको, राष्ट्रिय सभा नभइकन मलाई तपाईँ कसरी हटाउनुहुन्छ? तपाईँले बनाएको प्रतिनिधि सभा नियमावली त तपाईँले पालना गर्नु भएन भएन, तर सिद्धान्तले जसले नियुक्ति गरे त्यसले हटाउनुपर्छ। खोइ राष्ट्रिय सभाको संलग्नता? अनि तपाईँ 98 जना एमाले र माओवादी र जसपा के अरे यो एकीकृत समाजवादी माधव नेपालजीको पार्टीको मान्छेहरू, जो तपाईँहरू 98 जनाले सही छाप गर्नुभयो, तपाईँले त मलाई अपराधी भनेर सही गरिसक्नुभयो, तपाईँ नै मलाई अब संसदीय सुनवाईमा बस्ने, तपाईँ नै अब महाभियोग समितिमा बसेर सुन्ने
सर जस्तो अब यो त प्रक्रियाको कुरा भयो होइन, सिद्धान्त र विधिका कुरा भए।
प्रक्रिया होइन, यो सिद्धान्त र विधिको कुरा
अब ठ्याक्कै यहाँ जे त भइरहेछ, तपाईँले भन्नुभयो यो त नाटक मात्रै हो, त्यसलाई भद्दा मञ्चन भन्न सकेला, जेसुकै भन्न सकेला, चलिरहेछ।
हो। हजुर,
तर त्यो जे चलिरहेछ नि, जस्ता कुराहरू चोलेन्द्रले उठान गरिरहेछन् नि, सबैको मुटु हल्लिरहेछ त अहिले थरर गरेर, सबैको पोल खोलिदेलान् जस्तो छ उनले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अलिकति त्यहाँभित्रको कन्टेन्टमा जाउँ न हामी।
हो, त्यो यसैले अब चोलेन्द्रजीले भने, मैले त केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभएको कुरामा पुनर्स्थापित गरिदिएपछि त केपी शर्मा ओलीजीहरूले पो महाभियोगको प्रस्ताव ल्याउनु पर्ने त।
जसलाई मैले परमादेशद्वारा सरकार बनाएँ, त्यो सरकार बनाएको कुरा महाभियोग हो कि होइन? हो भने तपाईँ सरकार कसरी भयो त? उहाँले त त्यो भन्नुभयो। त्यसैले हालाकि अहिले चोलेन्द्रले भनेको कुराले गर्दाखेरि हामीले उयो this is an old wine put on a new bottle भने जस्तो पुरानै कुरा आज दोहोऱ्याएको मात्रै हो, तपाईँसँगै मैले धेरैचोटि भनिराखेको छु। भने परमादेशको सरकार बनाउने अदालत चाहिँ अथवा परमादेशको सरकार बनाउने फैसला लेख्ने न्यायाधीश चाहिँ कसरी महाभियोगबाट उन्मुक्ति भयो र प्रधान न्यायाधीश? किनभने ईश्वर प्रसाद खतिवड़ाले त मैले लेख्या हो भन्नुभयो, चोलेन्द्रले त अब ठिक छ बजारमा हल्ला चल्यो, चोलेन्द्र त यो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने पक्षमा थिएनन्, तर के भने बहुमत मान्य न्यायाधीशहरू आदि इत्यादि भनेको कारणले त्यो बजारमा आयो। खैर जे होला, तर वैधानिक रूपले फैसलामा त पाँचैजना न्यायाधीशले सही गरेका छन्, यसमा कसैको फरक मत त छैन।
र उनले चोलेन्द्रले सँगै के पनि भन्यो भने मैले हात जोडेर केपी ओलीलाई बिन्ती गरेको थिएँ, यो पाँचैजनालाई हामीलाई महाअभियोग लगाइदिनुहोस् भनेर भनेको थिएँ। त्यस्तो भन्न मिल्छ?
अब भन्न मिल्छ र मिल्दैनको कुरा गर्दाखेरि त यहाँ मिल्ने कुरा चाहिँ के भएको छ
तपाईँले पनि भन्नुभएको थियो कि महाअभियोग लाउने हो भने पाँचैजनालाई लाउनुपर्छ भनेर विष्णु भट्टराईले त्यो बेला भन्नुभएको थियो है, त्यो कुरा रेकर्ड छ।
हो भन्या हो, तर अहिले उहाँले अब चोलेन्द्र शमशेरजीले केपी शर्मा ओलीजीलाई के भन्नुभयो के भएन भन्दा पनि अहिले तपाईँले राख्नुभएको प्रश्नको शब्द मिल्छ भन्ने जे कुरा छ नि, मिल्ने कुरा के चाहिँ भएको छ भने कुन चाहिँ कुरा मैले त भर्खरै भने म प्रधान न्यायाधीश छँदैछु, मैले नदिकन तपाईँ कसरी काम हुनुभयो? कसैले त म त पदमुक्त भयो भने त मभन्दा सिनियर मान्छे अटोमेटिक होला, मैले त काम दिएको छैन, मिल्छ? फेरि त्यही मिल्ने कुरा संसदीय सुनवाई समितिमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका संसद सदस्यहरूले सुनवाई समितिमा सुनेर मलाई प्रधान न्यायाधीश भन्ने, अब राष्ट्रिय सभाले मलाई महाभियोग लगाएको कुरा थाहा छ राष्ट्रिय सभालाई?
जस्तो उनले त के पनि भन्यो भने परमादेश जारी गर्नुभन्दा अगाडि न्यायाधीशहरूलाई प्रलोभन दिएको थियो विभिन्न खालका गठबन्धनबाट भन्ने कुरा पनि खुले।
मिल्छ?
अब यसलाई यति सामान्य रूपमा लिएर ए ल ल ल उनी अभियोग लगाएका थिए यस्तो भने भन्ने मात्र विषयमा अब यो टुङ्गिन्छ कि यहाँबाट अर्को बहस सुरु हुन्छ?
टोकिँदैन, टोकिँदैन।
अब
किनभने अब यो कुरा हामी जे जति कुरा गरिराखेका छौँ, आम सञ्चारमा कुरा गरिराखेका छौँ, अहिले प्रतिनिधि सभामा सभाको यो महाभियोग समितिमा जे कुरा चलिराखेका छ यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट यसले पाउने आफ्नो खालको चर्चा पाएको छ। र यतिखेर अब फेरि पनि मैले दोहोऱ्याएर भने प्रतिनिधि सभाको आयु समाप्त भएको, प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको, प्रतिनिधि सभाको पूर्ण अधिकार प्रयोग गर्न नसक्ने प्रतिनिधि सभाले जे काम कार्यवाही गरेको छ यसको जवाफ नेपाली जनताले यो ठगबन्धनलाई दिनेछन्।
त्यही त, अब प्रधान न्यायाधीशले के भन्यो भने प्रलोभनमा हामीले परमादेश जारी गरेका थियौँ भन्ने कुरा उनले स्वीकारे नि त।
एकछिन
विभिन्न न्यायाधीशहरूलाई प्रलोभन दिएको थियो गठबन्धनले, त्यही अनुसारको फैसला भयो।
एकछिन।
त्यतिखेर हामीले स्मरण गर्नु पर्यो, हामीले गुण गरेका हौँ, त्यो गुणको पैँचो तिर्नु पर्यो भन्ने वरिष्ठ अधिवक्ताहरूको हिजोको बोली र उनीहरूलाई पनि उनले पोलेका छन् हिजो, यो यो गर, यो यो न्यायाधीश राख्थ्यो, यस्तो यस्तो फैसला गर भनेर भन्ने, त्यो नमानेदेखि अनि त्यसपछि परमादेश अनि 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 महाअभियोग लगाउँदैछ नि त।
एकछिन, हो हो हो, अब तपाईँलाई याद होला चोलेन्द्र शमशेरजीले हालाकि संविधानले प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गर्ने हो, तर प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गरेको कुरामा अब त्यतिखेर यो ठगबन्धनको तर्फबाट बहस गर्ने विद्वान कानुन व्यवसायी साथीहरूले फल्ना न्यायाधीश हुन्छ र हुँदैन भन्दा तपाईँसँगै मैले भनेको छु कि अब पक्षले तोकेर न्यायाधीश राख्ने भनेपछि त्यतिखेरै थाहा थियो। अहिले चोलेन्द्र त्यतिखेर पदमा भएको जिम्मेवारीमा भएको कारणले गर्दा कति कुरा भन्नलाई उनले आवश्यक ठाने होला ठानेनन् होला, त्यो आफ्नो कुरा छ, तर भन्नै परेन नि। किनभने म शेरबहादुर देउवाको कानुन व्यवसायी अनि मैले भनेकै न्यायाधीश इजलासमा राख्नुपर्छ भनेर मैले भन्ने र त्यही न्यायाधीश राख्ने भनेपछि त अहिले चोलेन्द्रले भनिराख्नु र नभनिराख्नु हो कि त्यतिखेरै सेटिङ थियो भन्ने त प्रश्न भयो।
तपाईँले भन्नु थियो, तपाईँले त्यतिखेर भन्नुभएको थियो, तपाईँले भनेको कुरा उनले पनि भनिरहेछन् अहिले होइन?
अझ हो, अझ उनी 6 महिना 8 महिना पछाडि भन्दैछन्, मैले त्यतिखेरै भने, अझ झन् वर्ष दिन पछाडि अझ मैले त्यतिखेर भने शेरबहादुर देउवाजीको निवेदन नै ठग हो, मैले तपाईँसँग भनेको छु, अथवा तपाईँहरूकोमा रेकर्ड छ भने हेरे हुन्छ।
छ छ छ
मैले के भनेको छु भने प्रतिनिधि सभाको कुनै सदस्यले प्रतिनिधि सभा विघटनको विरुद्ध उसमा चाहिँ उजुरी आदि इत्यादि गर्न सक्छ भनेर भन्दाखेरि शेरबहादुर देउवाजीले कुनै सदस्य भनेर निवेदन दिनुभयो, तर उहाँ त नेपाली काङ्ग्रेस पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, संसदीय दलको नेता हुनुहुन्थ्यो र उहाँ विद्यादेवी भण्डारी अथवा सम्मान्य राष्ट्रपतिज्यूकोमा त नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्यको नेताको हैसियतले दाबी गर्न जानुभयो। निवेदन चाहिँ कुनै सदस्यको हैसियतले दर्ता गर्नुभयो। परमादेश लेख्दाखेरि ईश्वर खतिवड़ाले चाहिँ के भन्यो कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु 2078 मलाई लाग्छ जेठ 28 गते मङ्गलबार, आइतबार उहाँहरूले फैसला गर्नुभयो, सोमबार मङ्गलबार यति बजीभित्रमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्दाखेरि राष्ट्रपतिजीले कुनै सदस्यलाई नियुक्ति गर्नलाई बोलाउनु भयो। होइन, म त नेपाली काङ्ग्रेसको अध्यक्ष हुँ, संसदीय दलको नेता हुँ, मलाई संसदीय दलको नेता भनेर बोला भन्दाखेरि अनि त्यही भएर शपथ ग्रहण गरेको होइन। अब नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, लोकतन्त्र, विधिको शासन, जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता जस्ता कुरा गर्दा लाज लाग्दैन यो देशका डाक्टर, वकिल, मास्टर, पत्रकार, यी नेता सेताहरूलाई भने? यो भन्दा यो राज्य प्रणालीको चिरहरणहरूको के हुन्छ? यी ठगबन्धन भनेको छु नि, हेर्नुहोस् त त्यो सुरुमै कसरी ठगबन्धन भएको थियो। अनि अहिले चोलेन्द्र शमशेरले भने कि मैले सरकार बनाएँ र तपाईँले मलाई महाभियोग लगाउनु भयो भनेदेखि मैले भनेको मान्छे मन्त्री राख्ने को? शेरबहादुर देउवा। मैले भनेको मान्छे मन्त्री राख्ने को? पुष्पकमल दाहाल। अनि महाभियोग चाहिँ मैले भन्ने मलाई लाग्ने, मैले भनेको मान्ने खुरुखुरु तपाईँलाई चाहिँ केही पनि नलाग्ने। अनि त्यो सुनवाई कहिले गर्ने? उजुरी परेको 6 महिना 8 महिना, फेरि कसले उजुर गर्ने? जो 98 जना सदस्यले सही गर्नुभयो ती 98 जनालाई मान्य बनाउने मान्छे म, परमादेश। म नभएको भए तपाईँ मान्य हुनुहुन्थ्यो।
कस्तो विचित्रको लीला छ होइन यसमा। अनि न्यायाधीशहरू त इजलासमा बस्दा बस्दै रोकिएर जाँड खान जाने त्यस्ता पनि हुँदो रहेछन्, अचम्म लाग्यो हामीलाई त सुन्दाखेरि।
अब फेरि यसमा पनि
अनि जाँड खाएर लट्ठ भएर पिएसओले गाडीमा हालेर लानुपर्ने, अनि तपाईँहरू गएर जदौ श्रीमान भन्ने, कस्तो विडम्बना यो सर।
हो त, हो त, हो त, हो त, हो त, मैले तपाईँलाई त्यतिखेर भनेको छु, फेरि पनि रेकर्ड होला, धेरै आम सञ्चारमा भनेको छु। तपाईँ सर्वोच्च अदालत आउनुहुन्छ, चोलेन्द्र शमशेरजीले कज लिस्ट निकाल्नुहुन्छ, इजलास तोक्नुहुन्छ, अनि त्यहाँबाट गाडी चढेर आउनुहुन्छ, सरकारी तलब भत्ता जागिर खानुहुन्छ, हाजिर गर्नुहुन्छ। अनि त्यहाँबाट त्यो बारले फल्नाको विरुद्धमा महाभियोग साभियोग जे जेको विरुद्धमा उहाँहरू आन्दोलन गर्नुहुन्छ। जबसम्म आन्दोलन चलिरहन्छ तपाईँ इजलासमा बस्नुहुन्न। अनि जब बारका मान्छेहरूले त्यो पट्याएर त्यो के अरे ब्यानर चाहिँ यता बार अफिसमा राख्छन्, अनि पेशी छ भनेपछि गएपछि थपक्कै इजलासमा बसेर मुद्दा सुन्नुहुन्छ। कुन चाहिँ नैतिक देख्नु भएको थियो? मैले तपाईँलाई त्यतिखेर भनेको छु, आजको कुरा होइन यो। यसै कारणले गर्दाखेरि अब के खाए के खाएनन्, के लाए के लाएनन्, के भन्नुहुन्छ के भन्नु हुँदैन भन्दा यसैले मैले आम संसारमा अथवा आम नेपाली जनमानसमा सधैँ भनेको छु, यो पात्र, प्रणाली, प्रक्रिया, पद्धति। अहिले हेर्नुहोस् न, हाम्रो संविधानले राष्ट्रपतिलाई संसदको अङ्ग पनि बनाउँदैन। राष्ट्रपति संयुक्त सभालाई सम्बोधन गर्न आउनुहुन्छ, उनीहरूले नियुक्ति गर्छन्, कोनी के के गर्छन्। यहाँ हेर्नुहोस्, सङ्घीय व्यवस्थापिका, प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ, जसलाई सङ्घीय संसद हुने भनिनेछ। राष्ट्रपति त यो संसदको अङ्गै होइन। अनि तपाईँले भने जस्तो कस्तो पद्धति प्रणाली के रहेछ तपाईँ भन्नुहुन्छ भने अब एकछिनलाई मान्नुहोस्, अहिले अघि पनि मैले भने यो अदालतका, नेपालको अदालतका न्यायाधीशहरूलाई कार्यक्षमताको अभाव छ र यिनीहरूलाई प्रशिक्षण गर्नुपर्छ भनेर भन्ने मेरो बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, नेपाल बार, तपाईँमा कार्यक्षमताको अभाव छ भनेर भन्ने म, अनि तपाईँकै इजलासमा गएर श्रीमान मैले जित्नु पर्यो अथवा मेरो यो प्रमाण यो कागज छ भनेर मै तपाईँसँग भन्छु भनेपछि तपाईँ म अनैतिक हो कि यो पद्धति जसले बनायो यो पद्धति नै अनैतिक हो यो। किनभने अहिले चोलेन्द्र शमशेरजीले भन्नुभयो म केपी शर्मा ओलीजीले बनाएको एटर्नी जनरल भएको कारणले गर्दा म केपी शर्मा ओलीजी पक्ष विपक्ष भएको मुद्दा हेर्दिनँ भनेर हरिकृष्णजीले भन्नुभयो भनेर उहाँले भन्नुभयो। त्यो त उहाँहरूको बिचको कुरा हामीलाई थाहा हुने भएन, आज उहाँले भनेर थाहा भयो। तर आजसम्म हरिकृष्णजीले केपी शर्मा ओलीजी विपक्षी भए कति मुद्दा हेर्नुभयो? र फेरि तपाईँ एटर्नी जनरल, नेपाल राष्ट्रको एटर्नी जनरल, तपाईँ प्रधानमन्त्रीको एटर्नी जनरल, नेपाल सरकारको एटर्नी जनरल, तपाईँ शेरबहादुरको एटर्नी जनरल होइन नि, तपाईँ केपी ओलीको एटर्नी जनरल होइन नि। जसरी प्रतिनिधि सभामा म केपी ओलीको वकिल थिएँ होला, म केपी ओलीको वकिल कानुन व्यवसायी फल्ना भने हुन्छ, तपाईँ एटर्नी जनरलले त म केपी ओलीको एटर्नी जनरल भनेर त भन्नु भएन होला नि। ल हेर्नुहोस्,
जस्तो अब उहाँले भन्नुभयो,
अब फेरि त्यही उनै हाम्रो हरिकृष्ण कार्कीजी उनैले भने कि यो संवैधानिक व्यवस्था न्यायाधीश नियुक्ति गर्ने संसदीय सुनवाईको व्यवस्थामा पुनर्विचार गर्नुपर्छ भनेर चोलेन्द्र शमशेरलाई प्रतिवेदन दिने हरिकृष्ण कार्की नै हुन् नि। अनि त्यो हरिकृष्ण कार्कीको छानबिन कमिटीमा अथवा त्यो अनुसन्धान कमिटीमा नेपाल बार सर्वोच्च बारका वकिलहरू प्रतिनिधि छन्। त्यति मात्रै होइन, मैले तपाईँलाई भनेको छु, यहाँ शेरबहादुर देउवा पुष्पकमल दाहाल भएको मुद्दामा म वकिल भएँ अनि मैले अग्निप्रसाद सापकोटा सभामुखलाई विपक्षी बनाएँ। अनि म नै अग्निप्रसाद सापकोटाकोमा गएर यसो लेख्नुपर्छ उसो लेख्नुपर्छ, होइन भने त केपी ओलीले हार्दैन भनेर मै शेरबहादुरलाई विपक्षी बनाउने, मै शेरबहादुरको पक्षमा सल्लाह दिन जाने वकिल मै होइन भने त्यही पद्धति होइन यो। मैले यो कुरा पनि तपाईँलाई भने, वादीको पनि वकिल प्रतिवादीको पनि वकिल, के भयो आज देश?
जस्तो उहाँले अर्को कुरा के भन्नुभयो भने ललित निवासको जग्गाको फैसला गर्ने मिति तोकिए पछाडि मलाई महाभियोग लाग्यो, माधव नेपालले छाती पिटेर भने सिद्ध्याइदिउँ हामीले महाभियोग लगाएर चोलेन्द्रलाई भनेर भने, यस्तो पनि हुँदो रहेछ होइन?
अब एकैछिन सिद्धिँदैन, तपाईँ दम्ब पाल्नुहोस् आफ्नो ठाउँमा छ। किनभने सरकारवादी फौजदारी मुद्दा, त्यसमा पनि भ्रष्टाचारमा मुद्दा चलाउने हदम्याद हुँदैन। तपाईँले छानबिन गरेको फाइल कागज यत्रो सारा संसार देश दुनियाँले गरेको छलफल त्यो त कायम छ। अनि विष्णु पौडेल जसले ललिता निवासको जग्गा 8 आना जग्गा आफ्नो छोराको नाउँमा ल्यायो अरे, फिर्ता गरेको भनेर मुद्दा नचलाए। मैले तपाईँसँग 5 रुपियाँ चोर्याएको थिएँ अनि मैले तपाईँलाई 5 रुपियाँ फिर्ता गरिदिने बित्तिकै म सफा भएको होइन भने उहाँहरू बाँच्ने ठाउँ छ? उहाँले त प्रमाणित गर्नुभयो मैले लिएको ललिता निवास। माधव नेपालजीले अहिले छाती ठोकेर जे भन्नुभएको छ भने, तर त्यो छाती ठोक्ने दिन अहिले छाती ठोकेर हाँस्नुभयो होला, त्यतिखेर छाती ठोकेर रुने दिन आउँछ।
त्यो दिन आउँछ होइन? अहिले चोलेन्द्रलाई महाभियोग लगाउँदैमा माधव नेपाल उम्किएका छैनन्।
किनभने फौजदारी मुद्दामा, भ्रष्टाचारको मुद्दामा मुद्दा चलाउनलाई हदम्याद हुँदैन।
जस्तो अब यो प्रकरणमा मैले तपाईँसँग बुझ्न खोजेको, चोलेन्द्रले त्यहाँ भनिहाले यो विषय यहीँ सिद्धिन्छ कि उनले जो जसलाई पोलेका छन् नि त यहाँ खालि एउटा एउटा आफ्नो बयान मात्र दिएका छैनन् नि, फलानु जडिया न्यायाधीश यसले यसो भन्यो, त्यसले त्यसो भन्यो, माधव नेपालले यसो भन्यो लगायतका धेरै कुरा उनले गरेका छन्। यसका उप चाहिँ थप केही गर्न पर्छ कि पर्दैन?
अब
अब उनका कुरा अनुसार त बाँकी न्यायाधीशलाई महाभियोग दर्ता गर्न ढिला भइसक्यो जस्तो देखिन्छ,
हो, त्यसैले गर्दाखेरि अब हेरौँ न त यो प्रतिनिधि सभाको क्षमता कति रहेछ।
लगाउनु पर्छ भन्ने हो। अब उनले पोलेका मान्छेलाई महाभियोग लगाउनु पर्छ भन्ने हो।
हो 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 होइन, उनले पोलेका मान्छेलाई महाभियोग लगाउनु पर्छ भनेर जे चोलेन्द्र शमशेरले भने र अहिले हामीले भर्खरै प्रतिनिधि सभा नियमावलीको नियम 161 को कुरालाई हामीले जे कुरा गऱ्यौँ र यत्रो यो विवाद आइसकेपछि अब तपाईँ सर्वोच्च अदालतको मान्य न्यायाधीश, तपाईँलाई कुर्सीमा बसेर इन्साफ गर्ने नैतिकता छ? अब गति नै छोड्नुहुन्छ त्यो आफ्नो ठाउँमा भयो। र फेरि ललिता निवासवाला कुरा, ललिता निवासको फाइल त विजय गजदारको कारणले अदालतको विचाराधीन छ। अदालतले मुद्दाको काम कार्यवाहीको सिलसिलामा वादी प्रतिवादी नबनाएको मानिसलाई, प्रतिवादी नबनाएको मानिसलाई अदालतले प्रमाणको, अदालतले मिसिलको अध्ययनबाट, मुद्दाको तथ्यको विषयवस्तुको अध्ययनबाट बुझ्नुपर्ने देख्यो भने जहिलेसुकै बुझेर बयान गराउन सक्छ, प्रतिनिधि प्रतिवादी बनाउन सक्छ।
जस्तो एउटा एकजना वरिष्ठ अधिवक्ताले यतिखेर भन्नुपर्दा बाँकी परमादेश जारी गराउने 4 जना न्यायाधीशलाई पनि महाअभियोग तत्काल दर्ता गर्नुपर्छ हो।
किनभने यो परमादेशको आदेश लेख्न पाएको कुरामा म धन्य छु भन्ने ईश्वर खतिवडा होइन, यो भन्नुहुन्थ्यो। अनि यसै कारणले गर्दाखेरि परमादेशको आदेश चोलेन्द्र शमशेर राणाले गरे हो, चोलेन्द्र शमशेर राणाको नेतृत्वमा बसेको इजलासले गरे हो, तपाईँले जिम्मेवारी लिनु पर्दैन
जस्तो बाहिरबाट हेर्दा चाहिँ जसरी उनी पोल खोलाखोलतिर गए, यो चाहिँ राम्रो भएको छैन। नेपाली जनताको कोणबाट चाहिँ थाहा भयो नि त, छताछुल्ला भयो, बाहिर आयो नि विषयहरू।
होइन। अब यो छताछुल्ल भयो, बाहिर आयो, फेरि पनि मैले दोहोऱ्याएर भने न्यायाधीश कसरी राख्नु भएको रहेछ, फैसला कसरी भएको रहेछ, अनि नेपाली जनताले यो राज्य प्रणाली र यिनै पात्र र प्रवृत्तिलाई दोहोऱ्याएर तेह्र्याएर मत हालेर, एउटा भनाइ छ, प्लेटोले भनेका छन्, सज्जनहरू राजनीतिमा आउँदैनन् भने दुष्टको शासन सहन तयार हो। अब नेपाली जनता दुष्टलाई सहन्छन् कि सहन्नन् तपाईँ हेर्नुहोस् न। होइन भने तपाईँ ल्यामडक, तपाईँलाई मैले संसद सदस्य बनाएको, म प्रधान न्यायाधीश, मेरो परमादेशको फैसला, त्यसको नेतृत्व गर्ने त म हो नि, ईश्वर खतिवडाले लेखोस्, मेरो नेतृत्वमा भयो, अनि म चाहिँ कसुरदार, मेरो नेतृत्वमा भएको
अनि तपाईँले त्यो बेला पनि भन्नुभएको थियो परमादेशका कारणले नै महाअभियोग लागेको हो, त्यस कारणले चोलेन्द्र मात्र दोषी, अरू चोखा हुन सक्दैनन्, बाँकीलाई पनि दर्ता गर्नुपर्छ भन्ने विष्णु भट्टराईले त्यो बेलै भन्नुभयो। त्यसमा तपाईँ अहिले पनि अडिग हुनुहुन्छ होइन त, यी बाँकीलाई पनि महाअभियोग दर्ता गर्नुपर्छ।
पर्छ। र प्रश्न के हो भने यो अहिले तपाईँले जे नियम विधि विधान जे बनाए भन्नुभएको छ, त्यो नीति नियम र विधान तिमी ल्यामडक भएको प्रतिनिधि सभाले तिमीले अहिले यो पूर्ण संसद सदस्यको हैसियतले तिमी प्रयोग गर्ने, तिमीले मलाई प्रधान न्यायाधीश बनाएको हो, राष्ट्रिय सभाले होइन। राष्ट्रिय सभाले मलाई महाभियोग लाउनु पर्दैन। गजब छ। त्यसैले मैले सुरुमा भने, सधैँ भने, यो प्रणाली के ल्याउनु भएको